Music Our Choice, MOC Nepal.
हजुर नमस्ते, आलाङमी सेवा स्यामुना देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी साथै सङ्गीत पारखी मनमुटीहरूमा स्वीकार्नुहोस्। क्यामेरामा हाम्रो अमर सर र हाम्रो एमएससीका यता रबिना मिस, यता हाम्रो बहिनी र दिपेन्द्र सर र हाम्रो बिरामी र म विशालको तर्फबाट यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। हाम्रो संस्कृति हाम्रो पहिचान, हाम्रो संस्कृति हाम्रो पहिचान, संरक्षण र सम्वर्धन हाम्रो अभियान भन्ने मूल उद्देश्यका साथ स्थापित अनलाइन साङ्गीतिक समूह म्युजिक our choice MOC को स्थापनासँगै साङ्गीतिक समाजसेवामा पनि उत्तिकै सक्रिय रहेको यहाँहरू सम्पूर्णलाई सर्वविदितै छ। त्यही अनुरूप आज पनि फ्रेममा देखिसक्नु भएको छ दुवै मृगौला फेल तथा एकल महिला मुडेबास 2 धनकुटा निवासी तिलकुमारी मगर दिदीको दुवै मृगौला फेल भएको कारण उहाँले सहयोगको लागि बिन्ती बिसाउनु भएको थियो। मृगौला प्रत्यारोपण गर्न लाखौं खर्च लाग्ने, तर बिरामीको पारिवारिक अवस्था अत्यन्तै नाजुक, त्यसमा पनि अझ उहाँ एकल महिला रहनुभएको कारणले उहाँलाई अहिले उपचार गरिरहन पनि एकदम कठिन भइरहेको छ। हुन त हामीले गरेको यति सहयोगले धेरै नहोला, तथापि उहाँलाई मात्रै बाँच्ने हौसला स्वरूप हाम्रो एमओसीमा आबद्ध मनकारी सर मिसहरूले केही रकम उहाँको निम्ति जम्मा गर्नुभएको र सोही रकम उहाँलाई सानो सहयोग स्वरूप आज हस्तान्तरण गर्दैछौँ। र हाम्रा मनकारी सहयोगी दाताहरूको नामावली म ससम्मान लिन गइरहेको छु र जम्मा भएको रकम उहाँलाई हस्तान्तरण पनि गर्नेछौँ भन्दै हाम्रा मनकारी सहयोगी दाताहरूको नाम यस प्रकार रहेको छ। एमओसी कमान सिंह मुक्सु सर हुनुहुन्छ, जहाँ चाहिँ भोजपुरबाट रहनुभएको छ भने MOC Netrabahadur Shrestha Sindhupalchok, MOC Prasad Khulal Magar Dhankuta, MOC Muna Rana Butwal, MOC Appu Chhetri Kalimpong India, MOC Jyoti Gurung Kathmandu, MOC Ishwar Gurung Dhankuta, MOC Rajendra Limbu Jhapa, MOC Sunita Shrestha Lalitpur, MOC Sudeep Chaulagai Ramechhap, MOC Binda Chemjong Panchthar र एमओसी विशाल राई धरान गरिकन जम्मा उहाँको लागि उहाँकै निम्ति भनेर टोटल रकम रु 34,805 रुपियाँ जम्मा भएको छ र सो रकम चाहिँ म उहाँलाई हस्तान्तरण गरिदिनु हुन हाम्रो दिपेन्द्र सरलाई आग्रह गर्दछु।
धन्यवाद। अब यो चाहिँ यसरी यो विभिन्न ठाउँबाट विभिन्न एउटा मनकारी व्यक्तित्वहरूबाट सङ्कलन भएको पैसाले उहाँको जीवन रक्षा त हुन नसक्ला, त्यही पनि उहाँको एउटा बाँच्ने प्रेरणा, अझै अगाडिका दिनहरूको प्रेरणा मिल्ने एउटा ठुलो आशा रहोस् भन्ने हिसाबले यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले सङ्कलन गरेर पठाउनु भएको यहाँहरूको पसिना स्वरूप यो पैसा दिदीको हातमा डाइरेक्ट हाम्रो विशाल सरको हातबाट म मेरो हात माध्यमबाट म उहाँलाई हस्तान्तरण गर्न गइरहेको छु। लिनुहोस् दिदी, यो पैसाले हजुरलाई के कसरी हुन्छ, केही हदसम्म टेवा पुगोस् भनेर उहाँहरूले विभिन्न आफ्नो समस्याहरूलाई टार्दै होइन उहाँहरूले पठाउनु भएको पैसा हजुरको स्वयं हातमा हामीले सुम्पेका छौँ।
केही हदसम्म
हाम्रो अमर सर हुनुहुन्छ, मिस सर हुनुहुन्छ, विशाल सर, स्वीकार्नुहोला। धन्यवाद धेरैजनाले यो हजुरहरूले सङ्कलन गरेर पठाउनु भएको पैसा
हुन्छ, धेरै धेरै धन्यवाद दिपेन्द्र सर भाइलाई।
हस्तान्तरण गरिएको छ। Thank you.
हजुर, पक्कै पनि भन्दा भन्दै अहिलेको बसाइमा हाम्रो दुईजना मनकारी बहिनीहरूले पनि केही सहयोग गरौँ भन्ने भावना राख्नुभएको छ। कृपया क्यामेरा उतै मोडिदिनु होला, उहाँहरूले पनि व्यक्तिगत सहयोग गर्दै हुनुहुन्छ।
सानो सानो हेल्पबाट पनि हजुरलाई धेरै धेरै सहयोग है, धेरै नसके पनि तर्फबाट दिँदैछु है।
के हो? यो कार्यको लागि चाहिँ एकदम लागि पर्नुहुने संयोजनको निम्ति हाम्रो माननीय एमओसीका फाउन्डर कमान सिंह मुक्सु सर र आदरणीय एमओसीका क्यासियर प्रसाद खुलाल सर एवं एमओसी फ्यामिलीप्रति धेरैभन्दा धेरै आभार पनि प्रकट गर्दछु। सबैलाई खान पुगोस्, सबैलाई लाउन पुगोस्, दिन दुखी बिरामीहरूलाई आफूले सकेको सहयोग गरिरहन पुगोस्। यसरी गरिरहँदा पक्कै पनि बिरामीहरूबाट आशीर्वाद त हुने नै छ हामीलाई। म स्वयं पनि एमओसी ग्रुपसँग आबद्ध भएकोले आज यस्तो पुण्य काममा जोडिन पाउँदा धेरैभन्दा धेरै खुसी लागिरहेको छ। यस्तो कार्य गर्न प्लस मलाई थप हौसला मिलिरहेको छ भन्दै हाम्रो दिदी हुनुहुन्छ यहाँ होइन, हजुरलाई धेरैभन्दा धेरै सहयोगी हातहरू चाहिँ आइरहोस्, सहयोगी हातहरू चाहिँ बढिरहोस्। हजुरको यो रोग चाहिँ जुन छ चाँडोभन्दा चाँडो यो रोगको उपचार होस्। म लगायत हाम्रो एमओसी होल टिमको चाहिँ यो तपाईँलाई कामना छ भन्दै हजुरलाई केही भन्न चाहनुहुन्छ भने, केही बोल्न चाहनुहुन्छ भने कृपया भन्न सक्नुहुन्छ होइन, सहयोगहरू माग्न सक्नुहुन्छ। हाम्रो पनि अलिकति च्यानलमा आउँछ, कसैले मनकारी सर्भिसहरू दिदीभाइ त हुनुहुन्छ, उहाँहरूले पनि देख्नुहुन्छ होइन, केही भन्न चाहन्छु उहाँको लागि पनि भन्न सक्नुहुन्छ केही शब्दहरू है।
धन्यवाद। सर्वप्रथम त यो तपाईँहरू भाइहरूलाई धेरै, भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो घर चाहिँ धनकुटा बेङ्रा चौबिसे मोडेबास वार्ड नम्बर 2। मेरो नाम तिलकुमारी मगर। म चाहिँ विगत 3.5 वर्ष जस्तो भइसक्यो म बिरामीले यसरी पीडित छु। मृगौला दुइटै फेल भएको छ। ट्रान्सप्लान्ट गर्नु पर्ने पैसा पनि नपुगेर त्यत्तिकै अब धेरैजना देश विदेशमा हुनुहुने दिदीभाइ दाजुभाइहरूले धेरैजनाले मलाई सहयोग गर्नुभयो। अहिले त म पहिला काठमाडौँ दुई वर्ष जति बसेँ। अहिले काठमाडौँ बस्ने स्थिति नभएर म यहाँ धरान बसेको छु। धरानदेखि विराटनगर डायलिसिस गरिरहेको छु। अहिले म एकदमै नाजुक अवस्थामा छु। उपचार गर्ने खर्च पनि छैन, अहिले गाडी भाडा तिर्ने अवस्था पनि छैन। म एकदमै नाजुक छु, एकदमै गाह्रो पनि भइरहेछ अहिले पहिलाभन्दा धेरै। मर्न पनि सकिरहेको छैन। म कसरी बाँचौँ भन्ने, कसरी म त्यस्तो भइरहेको छ। मलाई एकदमै गाह्रो भइरहेछ। तपाईँहरूले अझै पनि सहयोग गर्नुभयो भने म केही हदसम्म बाँच्न सक्छु कि भन्ने मलाई आशा लागेको छ।
हुन्छ, पक्कै पनि जति पनि हेर्दै हुनुहुन्छ हाम्रो यो च्यानललाई उहाँहरूले त पक्कै पनि थाहा पाइसक्नुभयो, उहाँ स्वयं बोलिरहनु भएको छ होइन। र यदि हजुरहरूलाई पनि मनभित्रबाट उहाँलाई एउटा बाँच्ने हौसला स्वरूप मात्रै सहयोग गर्न चाहनुहुन्छ भने पनि उहाँलाई सिधै सम्पर्क राख्न सक्नुहुन्छ। उहाँको नाम तिलकुमारी मगर, उहाँको ठेगाना मुडेबास 2 धनकुटा, हाल धरान, नेपाल। उहाँको कन्ट्याक्ट नम्बर 9803717814, फेरि पनि सुन्नुहोला, 9803717814मा उहाँलाई हजुरहरूले सिधै सम्पर्क गर्दा पनि हुन्छ। सहयोगी हातहरू चाहिँ एकदम धेरैभन्दा धेरै आशावादी म पनि छु होइन, हामी पनि छौँ र उहाँ पनि एकदम आशावादी रहनुभएको छ भन्दै आजको यो छोटो बसाइबाट क्यामेरामा अमर सर, साथमा दिपेन्द्र सर, रबिना बहिनी लगायत बिरामी तिलकुमारी मगर दिदी र उहाँको परिवार र म विशाल पनि हजुरहरूबाट छुट्न चाहन्छु। जय गीत, जय सङ्गीत, जय एमओसी।